मधेसी स्टाइलमा चोखा तयारी भइसक्यो आलु चपको लागि। त्यो मधेसी स्टाइलमा चट्ट पकौडा रेडी गरिसकेको छु।
रोटी खटमिठी।
So guys, welcome back another episode है। फेरि पनि हजुरहरूको लागि बिहान बिहान भ्लग लिएर आइहालेँ मैले। अनि अहिले चाहिँ हेर्नु कस्तो हुस्सु लागेको छ क्या आज, कस्तो हुस्सु लागेको छ। मेरो पुन्टु यहाँ छ, मैले चाहिँ यसलाई घुमाउनलाई लिएर आउँदैछु होइन। अनि लास्ट तान्छ कि हेर्नु, म समात्नै सक्दिनँ क्या यसलाई, हरामी छ क्या, तान्छ यसले सुई। ल गाइस, अब यति भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। पुरै हुस्सु लागेको छ गाइस, मलाई चाहिँ यसले दौडाउँदै लान्छ यार जहाँ लग्यो भने हिँड घरे धेरै हिँडिस् होइन। अब चाहिँ गाइस आज दिनभरि के के हुन्छ हेर्दै गर्नु होला। आज नवलपुरतिर पनि जानु छ गाइस। यहाँ कुकुरले चाहिँ घाँस खाएको कहिले देख्नु भएको छ? ल मेरो कुकुरले चाहिँ पुरै बाख्रा जसरी घाँस खाइन्छ यार। खासमा चाहिँ यसको पेट दुख्छ नि, अनि त्यसपछि चाहिँ घाँस खान्छ क्या यसले। किनभने कुकुरहरूको धेरै दिमाग हुन्छ क्या, यिनीहरूलाई थाहा हुन्छ क्या पेट दुखेपछि यो घाँसहरू खानुपर्छ भनेर। झन् त्यो दुबो हुन्छ नि, दुबो त्यो मजाले खान्छ, झन् आफै खोजी खोजी खान्छ क्या, कुन काम लाग्छ कुन काम लाग्दैन। सो गाइस म चाहिँ होइन मेरो यहाँ साथीसँग भिडियो कलमा कुरा गर्दैछु। खोइ खोइ अनुहार देखाइदिउँ न त ल, ऊ ह्यान्डसम भयो है। अनि यसो युट्युबतिर पनि अब हेर्नु पर्यो है, यो भिडियो आउँछ नि त फेरि आज 6 बजे।
झापा। ल बधाई छ। अनि मेन कुरा भनेको चाहिँ सबैजनाले इसप धमलालाई एकदम धेरैभन्दा धेरै सहयोग गर्नु होला, किनभने मेन कुरा त के हो भने होइन, नेपालमै बसेर केही गरौँ, विदेश गएर रेमिटेन्स पठाउनु मात्रै देश विकास होइन। त्यो भएर देश विकास गर्नलाई चाहिँ 2 नम्बर प्रदेशमा बसेर लालबन्दी सर्लाहीको के भन्छ डुमडुमे बजार अलिकति परतिर जनजाति क्याम्पसदेखि थोरै तलतिर आफूले एउटा होटल खोलेर विगत 2 वर्ष 3 वर्षदेखि स्ट्रगल गरेर बसिरहेको मान्छेलाई सहयोग नगरेर विदेश गएर हेलो गाइज भनेर भ्लग बनाउनलाई सहयोग गर्ने कुरा त हुँदैन पक्कै पनि।
100% 100%
यो हुँदाखेरि चाहिँ अलिकति सहयोग गर्नुपर्छ, अलिकति प्रायोरिटी चाहिँ नेपालमै बस्ने युवाहरूलाई दिनुपर्छ भन्ने कुरा हो, माया देखाउनु पर्यो होइन।
माया देखाउनु पर्यो, नेपालमै स्ट्रगल गरेर माया देखाउनु पर्यो।
अब यो पूर्व पश्चिम बाटो हिँड्दाखेरि काठमाडौँ जाँदाखेरि लालबन्दीतिर गइयो भने चाहिँ त्यहाँनिर पुगेर इसप धमलालाई भेट्न मात्रै गए नि हुन्छ, गएर केही खाइदिनु पर्दैन होइन।
हो 100%।
त्यस्तो हुँदाखेरि चाहिँ अलिकति इन्करेज होइन, आफूलाई पनि अलिकति हुन्छ नि त, सहानुभूति पाइन्छ हो नि त, केही न केही नेपालमा बसेर नेपालको माया पाइएको छ भन्ने खालको एउटा धेरै कुराहरू हुन्छ।
ल ल ल ल धन्यवाद।
अनि के छ अरू नयाँ नौलो?
ल गाइज अब दिउँसो फेरि भेटौँला एकछिन, यो क्यामेरामा यसो भनिदिउँ अनि क्यामेरालाई साइड लगाइदिउँ कि। ल गाइज अब दिउँसोतिर फेरि भेटौँला। यस्तो छ साथी, आज धेरै दिनपछि भिडियो कल भयो, त्यही भएर यसो क्यामेरामा पनि देखाइदिउँ न गाइज।
धेरै दिन होइन, धेरै महिनापछि यार।
अनि अर्को कुरा, उसको पनि युट्युब च्यानल छ, गएर यसो सब्सक्राइब हानिदिउँ सबैजनाले होइन। मलाई त कसैले हान्दैन, अब उसलाई चाहिँ हान्छ कि हान्दैन होइन। नाम भनिदेऊ त ल टच।
मेरो पहिले चाहिँ निशान फोटोग्राफी भन्ने च्यानल थियो, अहिले चाहिँ म त्यसमा कन्टिन्युटी दिँदिनँ। मेरो अहिले पूर्वेली अनलाइन टिभी भन्ने न्युज फिल्ड छ,
ल गाइज म चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है उसको, तपाईँहरू गएर यसो सबैजनाले हेर्न सक्नुहुन्छ उसको कलाकारीलाई।
पूर्वेली अनलाइन टिभी भन्ने छ, सबैजनाले त्यहाँ गएर चाहिँ हेर्नु होला।
सो गाइज म चाहिँ यता बजारतिर छु, चस्मा त क्या कालो भएको बजारतिर छु, सामानहरू लिन आएको। यहाँ मेरो बाइक चाहिँ वहाँ छ, सामानहरू लगभग आधी लिइसकेको छु, अब आधी चाहिँ लिन बाँकी छ। अनि यहाँ दाइले चाहिँ मेरो यो चट्ट गरिदिइसक्नुभयो, यो चाहिँ झुन्डाउने हो क्या, यताउता हाल्यो भने चोट पनि दिइसकेँ। यहाँ हेर्नु सामानहरू यता पनि छ यता पनि छ, अब यो पनि हाल्नु छ। यता चाहिँ यस्तो गरी यहाँ के हाल्यो सकिहाल्यो नि है। सो गाइज मैले चाहिँ किमा पनि लिइसकेँ, यसलाई चाहिँ कता राख्ने भन्दा ठाउँै छैन यार, यसलाई चाहिँ यहाँ राख्नु पऱ्यो। अरू पनि सामानहरू लिनुहुन्थ्यो, पैसा पुगेन नि यार गाइस। अब घर गएर अनि फेरि यो पैसा लिएर फेरि आउनुपर्ने हुन्छ। सो गाइस मैले अहिले ल्याएको सामानहरू चाहिँ यहाँ छ, सबै राखिदिइसकेँ। अनि मेरो हेलमेट चाहिँ यहाँ छ, बाइक चाहिँ यहाँ छ, अनि म चाहिँ यहाँ छु गाइस। चिटिक्कै घाम लागेको छ होइन आज बिहान बिहानै, जे होस् बवाल घाम लागेको छ क्या, हामी ज्याकेटमा पनि गर्मी हुन थाल्यो। अब ठिकै हो घाम लाग्नु पनि होइन, तर यो चाहिँ त्यति खासै जाडो मलाई लागेन, मलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तो भयो होइन। मलाई चाहिँ खासै जाडो त्यति लागेन योचोटि, किन हो कसो हो त्यो चाहिँ अब थाहा छैन, जाडै नभएर हो कि मलाई नै त्यस्तो भयो होला। लिजा होटल अहिले आज चाहिँ किमा सिमा बनाउनु छ, मोमो बनाउनु छ, अनि मैले सबै सामानहरू ल्याइदिइसकेको छु। के कस्तो लाग्दैछ भिडियो कमेन्ट हान्नु होला। सो गाइस म चाहिँ छतमा आइसकेँ, मैले चाहिँ के गर्न लागेको छु भनेर यो दुईवटा कुरा हेरेर तपाईँले बुझिहाल्नुहुन्छ। यहाँ चाहिँ यत्रो लुगा छ ल, यो सर्वस्व धुनु छ, ब्रस खोइ मैले चाहिँ के खाँदै हो, रोटी र खटमिठी।
रोटी खटमिठी।
ल ठिक छ। अब चाहिँ गाइस म टक टक खिच्ने हो। सो गाइज मम्मीहरू चाहिँ माथि जानुभयो खाना खानलाई, म चाहिँ तल बसेको छु। आलु दिनु पऱ्यो नि त, म चाहिँ यहाँ तल बस्छु, मम्मीहरू जानुहुन्छ, अनि फेरि अहिले बाबा आउनुहुन्छ, अनि त्यसपछि म जान्छु खाना खानलाई। थकाइ लाग्यो, लुगा धोएको, निन्द्रा लागेको छ। सो गाइज बाबा चाहिँ आइसक्नुभयो, त्यही भएर म माथि जाँदैछु खाना खानलाई। अनि अब चाहिँ माथि जान्छु, खानासाना खान्छु ओर्छु, अनि एकैछिन रेस्ट गरेर अनि फेरि तलतिर झर्छु। अब चाहिँ मेरो पालो खाना खाने। गाइज मैले चाहिँ अब के गर्न लागेको भने चाहिँ आलुको पकौडा, के अरे आलु चप, हाम्रो नेपाली भाषामा चाहिँ आलुको चप बनाउनलाई आलु उसिनेको छु यहाँ। अनि अब यो सुकेको खोर्सानीहरूलाई पोलेर अब टक्क मधेसी स्टाइलमा, हाम्रो तराईको स्टाइलमा चट्ट बनाउँछु मैले, तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्नु। गाइज हाम्रो चाहिँ यो मधेसी स्टाइलमा चोखा तयारी भइसक्यो आलु चपको लागि। अब चाहिँ उसले चाहिँ यहाँ के भन्छ यसलाई, यो सेसन के के रेडी गर्दैछु। मैले चाहिँ यहाँ चट्टै रेडी गरिसकेँ, अब चाहिँ बनाउनु पर्ने हुन्छ हामीले। ल गाइज, मैले चाहिँ मधेसी स्टाइलमा चट्ट पकौडा रेडी गरिसकेको छु होइन। अब चाहिँ हामी सबैजना मिलेर यहाँ खान्छौँ। भुजा मम्मीहरू त हुनुहुन्छ होइन, खाँदैछ।
ल लौ तिनजना।
ल गाइज, यहाँ चाहिँ भुजा भयो होइन, यो चाहिँ हाम्रो मधेसी स्टाइलमा हो है, यो चाहिँ चट्ट मधेसी स्टाइलमा।
म त एउटा खान्छु कि म
गाइस थम्बनेलको लागि है गाइस,
तिम्रो बुढाबुढीले बनाएको मैले छोएको छैन।
मैले भनेको छैन भने त्यस्तो अचकल्टो कुरा नगर्नु न।
भन न भन, बनाएकै हो त अनि बुढाबुढीले।
ल गाइस, हामी चाहिँ मधेसी स्टाइलमा कसरी खाने भने म बताइदिन्छु ल। यो लिने होइन, यो लिने, अनि यो खोर्सानी, कालो नुन, अनि यसलाई चाहिँ यसरी मुखमा चट्ट हाल्ने।
अर्ग्यानिक अर्ग्यानिक।
हेर खुर्सानी चबाएको।
यसरी खाइन्छ स्टाइल चाहिँ यो खासमा मधेसी स्टाइल तराईको। कसले यसरी खानुहुन्छ कमेन्ट गर्नु होला। के भयो? यता हेर न, यता हेर न, किन रिसाएको? गाइज म चाहिँ माथि आएँ होइन, राति भइसक्यो। अब चाहिँ रोटी बनाएको छ उसले। कस्तो गोलो रोटी हो त मैले त नि बाफ ठ्याक्कै पुरुषै गरिदियो यहाँ।
नदेखाउनु न।
लभ म्यारेज हो भनेर। ल गाइज, कस्तो गोलो, कत्रो ठुलो रोटी हो त ल।
उब्रेको आँटाको हो।
एन्ड गाइज उसले के के बनाएको छ म देखाउँछु ल। यो सोपको साग भयो होइन, यो के छ यसमा? दाल छ, यसमा चाहिँ दाल छ है गाइज। यसमा के छ? त्यो पनि दाल हो। अनि यसमा काउली, त्यसमा भात, यहाँ रोटी। अम्मा फर्काएर उडाउनु यसरी हो क्या उडाउनु।
नगर्नु न, फर्काउने होइन कि अहिले।
फर्काएन, यस्तो गरेर उडाइदिइहाल्छु नभए अरे।
अँ, अहिले फर्काउने होइन।
ल गाइज, अब चाहिँ के कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबैजनाले गरिदिनु।